आज मंगलबारको दिनमा विशेष गरी चारवटा चलचित्रहरूको धमाकेदार भिडन्त भइरहेको छ। चलचित्र जेरी अन टप, जारी 2, परान र मनबिनाको धन, यी चारवटा चलचित्रको धमाका कस्तो भइरहेको छ आजको दिनसम्म र विशेष गरी चलचित्र विकास बोर्डले पनि यी चारवटा चलचित्रको धमाकेदार बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ।
अच्छा,
कति दिनको गर्यो, कति गर्यो, कसले धमाका मचाएको छ, असली बब्बर शेर को बनेको छ, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस,
र विशेष गरी आज मंगलबार हो, आजको दिनमा आधी तुफान आउन सक्ला कि नसक्ला त के छ एडभान्स बुकिङको अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
के छ त सर जारी 2 को होइन, मान्छेहरूले हेला गरे जारी 2लाई, या कलेक्सन पनि राम्रोसँग भनेनन् भन्ने आदि इत्यादि कुरा पनि आइरहेको थियो होइन, तपाईँ हामीलाई आरोप पनि आएको थियो नि त। के छ त चलचित्र विकास बोर्डले कति 10 करोड गर्यो कि कति गर्यो ल भन्नुहोस् अब।
होइन, हामीले गरेको अनुमान टकलकै मिलेको छ वास्तवमा भन्ने हो भने हामीले गरेको अनुमान अनुसारको ट्याक्कै कलेक्सन चलचित्र विकास बोर्डको डाटा अनुसार पनि आएको छ। यो चलचित्रले शनिबार बेलुकासम्ममा करिब 4 करोड 92 लाख बराबर कलेक्सन गरेको चाहिँ रिपोर्ट आएको छ।
आमै
4 करोड 92 लाख 9 दिनमा शनिबार बेलुकासम्ममा।
भनेपछि 9 दिनमा ल ठिक छ।
अब त्यसपछि आइतबार भयो, सोमबार भयो, यसरी 2 दिन गरेर आइतबार र सोमबारको जोडिएर चाहिँ लगभग यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ 5 करोड 25 देखि 30 लाखसम्म भएको हुन्छ कि अनुमान लगाएको छ। अझै हिजोको दिनसम्ममा त करिब करिब 5 करोड 50 लाखसम्म भएको हामीले अनुमान लगाएका छौँ, तर चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ अलिकति कम रहेछ है, थोरै कम रहेछ, लगभग लगभग मिल्न गएको छ। हामीले हेला गरेको होइन सर, जारी दुईलाई कम भनेको पनि होइन। अब चलचित्रले सोचे अनुसारको धमाका मचाउन सकेको छैन, यो चाहिँ सत्य कुरा हो कि जारी वानले जुन किसिमको एउटा इतिहास बनाउने खालको कमाइ गरेको थियो नि, त्यस्तो टाइप कमाइ चाहिँ जारी दुईले अलिक गर्न सकेन।
हो
तर पनि फेरि फिल्म नराम्रो चाहिँ होइन है, फिल्म चाहिँ निकै राम्रो छ, दमदार छ प्रस्तुति, फिल्म कडा छ, दयाङ राई र मिरुना मगरको कडा प्रस्तुति छ, फिल्मको कन्टेन्टमा दम भएको फिल्म हो। तर पनि दम हुँदैमा पनि डेन्जरै गर्छ भन्ने अवस्था चाहिँ नरहँदो रहेछ। तर पनि 5 करोडभन्दा माथि कमायो, 5 करोड 25-30 लाख कमायो, यो पनि फेरि चान्चुन कुरा हो त, चान्चुन कुरा हो त यार। 5 करोड 25-30 लाख कमाउनु के हलुवा हो? होइन नि त, मान्छे बाबाले गरेको भनेर भन्न चाहिँ सकिन्छ सर।
ल त होइन, सही हो, सही हो, सही हो, बबाले गरेको भन्नुभयो तपाईँले होइन। आज मंगलबार हो, अब डिल्ले छ होइन, के छ त आज सोचहरू बढ्ने यताउता होइन, धमाका हुने केही त्यस्तो कार्यक्रम छ कि छैन ल भन्नु
अब एक्चुअली म तपाईँलाई आज मङ्गलबारको अवस्था के छ त्यो देखाउँछु, त्यसपछि हामी दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन सकिन्छ कस्तो हुँदैछ।
ल, देखाउनु सर हेरौँ ल।
ओके सर, हेर्नुहोस् है, काठमाडौँदेखि काठमाडौँ जारी दुईको, ल हेर्नुहोस् है, लगभग 10 बजीतिर लिएको भिडियो यो, हल्का च्वास हाइट।
किन सर त्यति बबाल देखेको छैन होइन,
बवाल त अब के हो नि त सर, बवाल त भएन, लगभग लगभग हिट हुन्छ कि फिल्म, यति बुझ्नुहोस्, त्यहाँभन्दा माथि त सर गाह्रै छ।
बिस्तारै क्रेज घट्दै गएको यसको। अब
अब के
हिट हुने हाम्मे हाम्मे भयो यहाँ त है, तर हिट चाहिँ हुन्छ, हिट त जस्तै
ल हिट त यताउता गरेर ल हेर्नुहोस्, रातो त छ नि सर, हल्का फुल्का त रातो छ कि धेरै नभए पनि।
यस यार जेरी अन टप पनि रेकर्ड ब्रेक गर्छ होला भन्ने लाग्थ्यो यार पहिलो दिनको कमाइ देख्दा त है।
कहाँ
आमामामा 2 करोड हान्नेको थोरै हो त नि होइन।
पूर्णबहादुरको सारङ्गीको शैलीमा गएको थियो नि रिलिजको पहिलो दिन दोस्रो दिन त के गर्ने। बागेश्वरीमा हेरौँ त है हल्का फुल्का, नारायणघाटमा हेरौँ त कस्तो छ स्थिति। जारी दुईको 10 बजीतिर लिएको भिडियो यो। ओइ च्वास सेतो,
अब जारी 3 आयो के होला?
यो सिक्वेल मुभी पनि अब यस्तै हो क्या नि।
अहिलेसम्म सिक्वेलमा फ्लपै नखाएको भनेको कबड्डी सिक्वेल हो होइन, र छक्का पन्जाको यार है, यो दुईटा चाहिँ डेन्जर हो कि है।
ल हेर्नुहोस्, ए आमा बिर्तामोडमा त अझै पनि राँको बाले रहेछ। मैले भने सर पूर्वतिरबाट मात्रै यो फिल्मलाई हिट बनाउँछन् कि, त्यस्तो क्रेज छ पूर्वमा यो फिल्मको। के कुरा गर्नुहुन्छ तपाईँ यार। ल हेर्नुहोस् दमौलीमा सेतो, इटहरीमा हेरौँ त सेतो, ओइया सेतो, सेतो, वाइ वीरगन्जमा हेरौँ वाइट, पोखरामा हेरौँ त बवाल है। पोखरामा एउटा बाँकी रहेछ 10 बजेपछि, बिहान अब एउटा थियो होला। अब के गर्ने, रातो चाहिँ छ। आजको दिनमा त्यति बवाल तहल्का चाहिँ हुँदैन सर, 10 देखि 20 लाखसम्म कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मनबिनाको धनले त धमाकै गर्यो भन्ने सुनिएको छ, हिट हुने सङ्केत पनि देखियो भन्ने लागेको छ। के छ त सर, कस्तो धमाका गर्यो, कति कलेक्सन गर्यो चलचित्र विकास बोर्डको डाटा अनुसार आजको दिनमा धमाका कस्तो छ ल भन्नुहोस्।
अब यस्तो के मनबिनाको धनलाई पनि हेला गर्नुभयो अमन सरले भन्दै पनि कतिपयले कमेन्ट गरेको देख्न सकिन्छ, तर मैले वास्तवमा हेला गरेको छैन है, जे छ त्यही भन्ने मात्रै हो।
होइन, हामी भनेको निष्पक्ष रूपमा भन्ने व्यक्ति पर्यौँ। अब फिल्मको कन्टेन्ट हाफ टाइमभन्दा अगाडि खासै त्यति दमदार छैन, त्यो मैले देखेको कुरा, प्रायःले त्यो भन्छन् नै, जसले पनि भन्छ त्यो मैले भने। तर फेरि हाफ टाइम पछि डेन्जर छ भोलि, खुङ्खार छ, खतरनाक छ, हो सत्य कुरा हो। फिल्मले सोचेअनुसारको धमाका कलेक्सन गर्न सकिरहेको छैन, सत्य कुरा हो। किनभने तुलनात्मक रूपमा पराण जारी पछि छ यो।
तर हो, तर अहिले त फेरि बिस्तारै जारीलाई जितेर अगाडि बढेको छ नि त सर।
अहिले के जिते भन्ने सर, के जिते भन्ने, 2-4 लाख रुपियाँ बढी कमाएर जिते भन्ने अवस्था हुन्छ र सर? यहाँ त यहाँ रेकर्ड ब्रेक कमाइ गर्नु पर्यो, हिट हुनु पर्यो, सुपर हिट हुनु बल्ल पो हुन्छ कुरो होइन। यो चलचित्रको बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डको डाटा अनुसार पनि आएको छ शनिबार बेलुकासम्मको। शनिबार बेलुकासम्ममा यो चलचित्रले 2 करोड 43 लाख बराबर कलेक्सन गरेको रिपोर्ट आएको छ शनिबार बेलुकासम्ममा। अब आइतबारको दिन वात्तै घटेर 8-10 लाख होइन, हिजो पनि वात्तै घटेर 8-10 लाख भनेपछि हिजोको दिनसहित टोटलमा 2 करोड 65 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ म्याक्सिमम गऱ्यो भने। यस्तो अवस्था छ। अब कतिपयले 3 करोड कटाइसक्यो भन्दै कमेन्ट पनि लेखिरहेको मैले पाउँछु होइन, तर त्यस्तो होइन,
होइन, सायद अब सिङ्गल स्क्रिनलाई गऱ्यो भने चाहिँ कटाएको पनि होला सर।
होइन सिङ्गल स्क्रिनलाई सहित जोडेर कटायो होला आफ्नो ठाउँमा छ, तर पनि जे भयो भने चलचित्र विकास बोर्डको डाटालाई नै हामीले आधिकारिक मान्नुपर्ने हुन्छ।
आधिकारिक मान्यो भने कटेको छैन।
आइसकेपछि चाहिँ चलचित्र विकास बोर्डको डाटालाई नै आधिकारिक मानिन्छ है, त्यो चाहिँ हो। त्यो कारणले गर्दा अब हिट हुन हम्मे छ, सकस छ, ऐया ऐया आत्तु आत्तु छ। किन भन्दाखेरि चाहिँ चलचित्रको बजेटै छ लगभग 2 करोड, हिट हुनुको लागि कति करोड कमाउनु पर्यो?
4।
4 करोड। अनि यस्तो पाराले 8-10 लाख कमाएर 4 करोड पुर्याउन सक्ला त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। तर एउटा कुरा के भन्छु भने फिल्मको कन्टेन्ट चाहिँ दमदारै हो है, एजुकेसनल मुभी हो, मोटिभेसनल मुभी हो, फिल्म चाहिँ राम्रो छ यार, यतिको फिल्म हिट हुनुपर्ने फिल्म चाहिँ हो, पैसा वसुल चाहिँ फिल्म छ भनेर भन्न सकिन्छ। त्यही भएर हेरेर चाहिँ साथ सपोर्ट दिनु होला भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि आज मङ्गलबार के छ त सर? आज डिल डे होइन, त्यहीमाथि अब टिकट पनि 50% डिस्काउन्टमा पाइन्छ होइन, के छ त आज धमाका होला?
एकचोटि हेरौँ त धमाका छ कि छैन, तपाईँलाई म प्रश्नै पार्छु यहाँ।
ल देखाउनुहोस्।
ल ल हेर्नुहोस् है, मन बिनाको धन, ल हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् हल्का, ल हेर्नुहोस् हल्का, 5 जना 3 जना हल्का, यस्तो पाराले अनि तपाईँको कसरी हुन्छ भने त रातो रातो देखेर यहाँ चाहिँ डिल दिएको दिनमा त यो त हाउसफुल हुनुपर्ने नि,
हल्का हल्का हल्का, तर पनि जारीको भन्दा राम्रै रहेछ यार,
जारीको भन्दा अलिकति राम्रो चाहिँ हो है।
जारीलाई चाहिँ जित्यो।
यस्तोको नराम्रो भन्दा अलिकति राम्रो हुँदैमा बवाल भन्न मिल्दैन कि, बुझ्नुभयो नि। ल हेर्नुहोस् बुटोलमा हल्का फुल्का देखियो, हेर्नुहोस् है हल्का फुल्का, हेला गरेको होइन है, फेरि मैले सत्य कुरा भन्दैछु है, तर फिल्म सफल हुनुपर्छ, यो चाहिँ मेरो चाहना हो। ल हेर्नुहोस् ओइ नेपालगञ्जमा सुरुमा रातै रातो देखाइछ है, आमा बवाल रहेछ त यार।
राम्रो भयो।
नारायणघाटमा हेरौँ त 4वटा हल्का फुल्का रातो, ल हेर्नुहोस् सेतो, ओइ हल्का रातो सेतो। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा त राम्रो गरेको हिजो, आज हेरौँ हल्का। दमौलीमा हेरौँ त के छ स्थिति, सेतो व्हाइट। इटहरीमा हेरौँ त के छ स्थिति, एउटा सो रहेछ, 10 बजेपछि हेरेको सो हो है, बिहानको चाहिँ देखिएन, सेतो छ खासै बबाल देखिएन। वीरगन्जमा नि सेतै रहेछ। पोखरामा हेरौँ त, पोखरा ओए पोखरामा हल्का देखियो है। जस आजको दिनमा यसले पनि त्यही हो सर, लगभग लगभग 10-15 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र परानले बक्स अफिसमा कतिको धमाका मचाएको छ आज मङ्गलबारको दिनमा? हावाहुरी आँधी तुफान आएको छ कि छैन ल भन्नुहोस्।
अब यस्तो छ, परानले हावाहुरी आज तुफान त ल्याइरहेकै छ, यो चाहिँ भन्न सकिन्छ। अब हिजो अस्ति चाहिँ अलिकति घटेकै हो, यसको पनि गिरावट त निकै आएकै हो। शनिबारको दिनमा त ओहो हो उथल पुथल मचाएको थियो। यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ शनिबारको रिपोर्ट सहित चाहिँ शनिबारको बेलुकासम्ममा चाहिँ चलचित्र विकास बोर्डद्वारा आएको छ अफिसियल रिपोर्ट। अफिसियली चलचित्र विकास बोर्डको डाटा अनुसार यसले 9 करोड 86 लाख बराबर कलेक्सन गरेको शनिबारको बेलुकासम्ममा
आम्मा, भनेपछि त शनिबारको दिनमा त लगभग 2 करोड त चलचित्र विकास बोर्डकै डाटामा हाने रहेछ है। त्यति हाने।
हानिया रहेछ भने चाहिँ बुझ्नु छ भाइ, करिब करिब 10 करोडको क्लबमा प्रवेश गरेको शनिबार भन्ने चाहिँ हामीले सोचेको, तर चलचित्र विकास बोर्डको डाटा अनुसार अलिकति कम चाहिँ आएछ, 9 करोड 86 लाख, लगभग लगभग 10 करोडै हो भन्दा फरक पर्दैन। र हिजोको दिनसहित गरेर अब आइतबार पनि करिब 40-50 लाख कमायो, हिजो पनि 40-50 लाख कमायो, यसरी दुई दिनमा 1 करोड त कमायो आइतबार र सोमबार, यसरी टोटलमा चाहिँ करिब 10 करोड 86 लाख बराबर कलेक्सन भएको हुन्छ कि अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। अब आजको डिल डेको दिन मङ्गलबारको दिन के छ स्थिति, एकचोटि भिडियो हेरौँ है त।
ल देखाउनुहोस् सर कस्तो छ, हेरिहालौँ है।
ओके ल हेर्नुहोस्, सो हेर्नु त 10 बजे हेर्दा पनि यत्रो सो छ। ल हेर्नुहोस् बुकिङ
सही हो।
डेन्जर है। बेलुका बेलुकातिरको चाहिँ ठिक ठिकै छ, तर पनि तुलनात्मक रूपमा जारी र मनबिनाको धनलाई त सुत्तर पारेको छ फिल्मले। छाया सेन्टरतिर हेरौँ, के हो सेतो?
के हो खास आज त्यति बवाल नदेख्यौ के हो है?
ओइ फेरि यता रहेछ, ओइ यता फेरि हेर्नुहोस् न, ओइ
कता कता बवाल छ फेरि है। तर परान हो यार, होइन र?
सो हेर्नुहोस् न, सो हेर्नुहोस्, आमामा कति धेरै हो।
परान सो त पुरै खाँजी खाँजी देख यार, सो त यार। कहाँ गए बाहुबलीका बच्चाहरू, वन्तराको बच्चा, थामाको बच्चाहरू कहाँ गए?
खङ्गुवा बाहुबली भाग्यो क्या, गइसके जम्मै जम्मै भागिसके। ल हेर्नुहोस्, सेतो हल्का फुल्का रातो, ओइ हाइट के हो यस्तो? दरबार, हे दरबार सिनेम्याक्स हो नि त, दरबार सिनेम्याक्स नै हाउसफुल हुन लाग्यो।
ठिकै हो। लाबिम हेरमा, लाबिम, ए आमा लाबिम।
लबिम मल हेर्नुहोस् त, लबिम मल, लाबिम मल हेर्नुहोस् त, सो नै भयङ्कर छ, तर्साउने खालको सो छ होइन। राति भूतले तर्साउन बरु गाह्रो छ, यसले तर्साउँछ।
सबको सातो पुत्लो थाहा छ है।
सातो पुत्लो खायो के गर्ने सर, शङ्ख फुके के, शङ्ख फुके।
शङ्ख
ल हेर्नुहोस् बुटोलमा, बुटोलमा कस्तो छ हेरौँ त। परान, ओइ के हो सर, ओइ what is this,
कडक खानाको आए कति पल्किन्थिस्,
what is this?
Kadaknath हो यार।
बवाल छ त है। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज हिला दिया हेर्नुहोस् त, हिजो सेतो सेतो थियो नेपालगञ्जमा, आज नेपालगञ्ज नि रातो रातो रहेछ।
होइन यार, डेन्जरै हो यार। होइन परानले खान्छ यार, परानले खान्छ,
नारायणघाट त सर यस्तरी उडा नि, कुरै छोडिदिनुहोस् ल हेर्नुहोस्।
धोबी हान्ने भयो यार परानले यार, होइन?
हल्का फुल्का सेतो पनि रहेछ फेरि है, ठिकै छ। On the spot ticket selling पनि होला नि, दिउँसो बेलुकातिरको चाहिँ त्यति बवाल देखिएन है। लगभग हामीले यो भिडियो 10 बजीतिर लिएको हो, यो एडभान्स बुकिङ भिडियो चाहिँ। बिर्तामोडमा हेरौँ त, इलाकातिर धमाका मेरा भएपछि आज। ओइ
कडक कडकनाथ
ऐया अँ रातो। दमौलीमा हेरौँ, हल्का सेतो, यी हल्का हल्का थियो माथि सर।
सेताम्मे रताम्मे छैन त, रताम्मे
इटहरीमा हेरौँ त, च्वास
इटहरी फल्लु दयाको एरिया
हल्का। आज इटहरीमा बवाल भएन। वीरगन्जमा हेरौँ, परान दुईटा मात्रै बुकिङ, जम्मा तिनवटा बुकिङ। What is this? पोखरामा हेरौँ त, सो त भव्य रहेछ पोखरामा अझै।
खतरनाक
ए पोखरामा त डेन्जर छ आज त यार है, बुकिङ राम्रो देख्यो पोखरामा यार। के हो यस्तो आज भत्तै बढेछ त पोखरामा त।
अनालुच होला जस्तो यार।
सही हो यार, जे होस् आजको दिनमा पनि यो चित्रले करिब 50-60 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ, किनभने हिजोको तुलनामा अलिकति बढे पनि आज फेरि 50% अफ हुन्छ, डिस्काउन्ट हुन्छ टिकट होइन, त्यो कारणले गर्दा आज 50-60 लाख नै कमाउला, त्यो अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर? जेरी अन टपले आगो बाल्यो, धमाका मचायो भन्ने सुनिएको छ, साँच्चै नै धमाका मचायो त?
ए आमा जेरी अन टपको धमाका देखेर नि अब विरोधीहरू छन्, जे विशेष गरी अनमोल केसीको फिल्म जेरी अन टप हिट हुँदैन सर, डोमेस्टिक कलेक्सनमा त हिट हुन गाह्रो छ भन्नेहरूले, नेपालमा हिट हुँदैन भन्नेहरूले त अब मुख लुगाउनु पर्ने भयो सर।
विदेशबाट कमाउला
ए पट्टु समातेर कुलेलाई पनि ठोक्नु पर्ने भयो।
है,
किन भन्दाखेरि यो चलचित्रले चलचित्र विकास बोर्डको डाटा अनुसार नै 12 करोडलाई पार गरेर शनिबार बेलुकासम्ममा 12 करोड 7 लाख बराबर कलेक्सन गरेको छ।
आम्मै
अब सिङ्गल स्क्रिनको हिसाब छोडिदिनुहोस्, सिङ्गल स्क्रिनमा कति कति कमायो त्यो जोड्ने हो भने त 13-14 करोड भयो होला, त्यसका हिसाब छोडिदिनुहोस्।
छोडिदिनु।
चलचित्र विकास बोर्डको डाटा अनुसार नै 12 करोड 7 लाख कमाएको छ शनिबार बेलुकासम्ममा। र यो चलचित्रले आइतबार र सोमबार गरेर टोटल चाहिँ लगभग लगभग 12 करोड 12-15 लाख रुपियाँ बराबर कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। भनेपछि
आम्मै
अफिसियल्ली नै यो चलचित्र चाहिँ हिट बनेको छ नेपाली डोमेस्टिक कलेक्सनमा, आगो बालेको छ।
कडा हो यार।
वास्तवमा भन्यो भने यो फिल्म छ नि नेपालको 2082 सालको सबैभन्दा उत्कृष्ट मुभी हो भनेर भन्न सकिन्छ। यो वर्ष त यतिको मुभी त कोही पनि छैन, बलिदान यी कोही पनि छैन यतिको मुभी मेरो विचारमा है।
हो
यस्तो क्वालिटीको, यस्तो भिएफएक्सहरू युज गरेको, यस्तो टाइपको स्टोरी, यस्तो engaging content, unique fresh content, यस्तो चाहियो नि त।
कलेक्सन पनि भव्य गरेको छ, दामी गरेको छ भनेर भन्न सकिन्छ। वर्ल्ड वाइड सहित त लगभग लगभग 23 करोडको कलेक्सन पार गरेको हुन सक्ने अनुमान लगाइएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.